तपाईँ नरिसाउनु ल।
किन रिसाउनु?
तपाईँको कता त्यतैतिर पार्टनर थियो अरे, 13 13 5 वर्ष बस्दाखेरि कोही पार्टनरसँग यसो लभ परेको थियो?
त्यस्तो भए त किन आउनु पर्थ्यो?
तपाईँले आएकै हो भने मान्छेले पठाइदियो, आयो नि तपाईँ त, होइन र?
हेट, म त्यस्तो भए त कहाँ छोड्दै थिएन, म फर्केर नि गइहाल्थेँ नि।
छ भन्ने सुनेको होइन भने राम्रै भयो, छ
त्यो चाहिँ त्यो
होइन, त्यो त राम्रो पक्ष हो, राम्रो पक्ष।
भने भनिदिँदा हुन्छ।
के छ विचार अरू के छ त्यस्तो पार्टनर बनाउने?
त्यस्तो छैन कहाँ, त्यस्तो अहिलेसम्म त्यस्तो पार्टनर सार्टनर
छैन है।
यतिको मान्छेको यस्तो हुनु हुँदैन भन्ने हो,
हो, सही कुरो, सही कुरो।
त्यो त त्यस्तो होइन, धर धर्म होला, धर धर्म होला, त्यस्तो चाहिँ छैन, थिएन।
छैन भनेपछि राम्रै भयो। हल्ला त हो, हल्लाले अनेक भन्छ नि त। अहिले तपाईँले श्रीमतीलाई यहाँको श्रीमतीलाई कम माया गर्छ भन्ने पनि सुन्छु,
त्यो त अब देख्नेले देख्छ, नदेख्नेले देख्दैन क्या त्यस्तो।
होइन है?
माया कति लाग्छ तपाईँलाई
माया भन्ने देख्दैन नि त।
अब त श्रीमती त लागिहाल्छ नि सर,
श्रीमतीको भन्नाले देखाउनु पर्दाखेरि तपाईँले कसरी प्रुफ गर्न सक्नुहुन्छ?
कसरी गर्नु?
ल भन्नु त, त्यो तपाईँको विचार कसरी गर्न सक्नुहुन्छ?
एकदम खुसी छ अब नेपाल आइपुग्यो।
अब के आज खसी काट्ने हो त रातको समय?
अब खै रातको समय त अब पानीले हामीलाई नै पछि पार्ला जस्तो छ।
कस्तो मिठो हाँस्यो गाँठे,
है ल भाइ।
मेरो 2 महिनामा त अब म बस्न पाइँदैन नि त, किनभने 13 वर्षदेखि माथि भिसा लाउँदैन, यो एउटा सरकारले राख्दैन नि त।
हो हो।
त्यही भएर मेरो 2 महिना मात्रै थियो। उहाँ दाइको चाहिँ कति, उसको पनि 2 महिना कति थियो होइन, अनि उसको पनि सँगसँगै थियो।
कस्तो मजाले सुत्यो हेर्नु त।
अनि अब मेरो मलाई गर्दाखेरि उसलाई पनि सँगै टिकट
न्यानो काग भएपछि यस्तो हुन्छ कि।
ए अब फेरि के काम गर्ने सोचमा हुनुहुन्छ तपाईँ नेपालमा?
काटेर 2 भाइलाई गर्ने। अब नेपालमा खै हेरौँ अब।
तर हामी चाहिँ यो चाहन्छौँ तपाईँहरूको परिवार राम्रो होस् होइन।
हजुर,
अब फेरि पनि तपाईँहरूको परिवार नछुटिनुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
खासै छुटेको त होइन, म यस्तो हस्पिटल टिकट लगाएर म के छुटेको भन्नु न।
होइन, छुटेकै भन्नुपर्छ। सुन्नु न भाइ, मभन्दा तपाईँ भाइ हुनुहुन्छ, छुटेकै हो।
हजुर,
किन भन्दाखेरि 13 वर्ष भनेको जोक होइन, मजाक होइन।
होइन 13 वर्षमा आउने जाने थियो नि त।
ए होइन, भए पनि त
अब अनि
5
एउटा पछिल्लो
अब यतै
वर्षसम्म त आउनु भएन नि, तपाईँको करार अवधि भनेको 2 वर्ष हुन्छ, 2 वर्ष मात्रै बस्न पाउने हो।
6 वर्ष हेर्नु, सोच्नु त जीवन कति आमा बुवाले कति रुनु भएर तपाईँले सम्झेर सोच्नुहोस् त तपाईँ एकचोटि त्यो विषयमा।
अब मेरो यस्तो भयो कि यही वर्ष यस्तो अब छुट्टीमा नआउने होइन, अब थोरै छ, अब फिनिसमा आऊ थोरै छ, त्यस्तो के हेर्नु
भोलि दिनमा सुन्नु, तपाईँ पनि बुवा भइसक्नु भएको छ। ए भनेपछि केही न केही सोच्नु भएको रहेछ तपाईँहरूले।
यस्तो। अब मेरो अब 5 वर्ष छ, अब 1 वर्ष त हो नि, अब भ्याएर जाने भयो भने यस्तो निर्णय भयो नि त। अब 1 वर्ष छ, अब 4 वर्ष त गइसक्यो, अब 13 वर्ष गइसक्यो, 1 वर्ष
तपाईँ त्यसमा त्यहाँ मलेसियामा बस्दा इलिगल त बस्नु भएको होइन नि है?
छैन, मेरो 13 वर्ष क्यास हो नत्र हेर्नु न
अस्ति भर्खरै सुन्नु न, अस्ति भर्खरै केही व्यक्तिहरूलाई पक्राउ परेको रहेछ।
मेरो के अरे अब मेरो ठ्याक्क 2 महिना छ के, त्यही भएको
ए सबै रहेछ, तपाईँ इलिगल चाहिँ होइन रहेछ।
भिसा
कारणले भिसा 2 महिनाको छ।
भनेपछि क्लियर गरेर आउनु खोज्नु भएको रहेछ, यसरी बुझौँ हामी।
क्लियर गरेर अब क्लियर गरेर आउनु खोजेको मैले।
हामी यसरी बुझौँ।
भाइ तपाईँ के भन्नुहुन्छ, आज दाइ आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
मैले त ठिकै छ, एकदम खुसी छ अब नेपाल आइपुग्यो।
अब के आज खसी काट्ने हो त रातको समय?
अब खै रातको समय त अब पानीले हामीलाई नै पछि पार्ला जस्तो छ।
कस्तो मिठो हाँस्यो गाँठे।
है ल भाइ पनि खुसी हुनुभयो। के आज अब दाइ आउनु भएको छ होइन, अब समाजमा भनौँ न कतिपयले ए आउँदैन त्यो गइसक्यो खत्तम भइसक्यो भन्ने हुन्छ नि कतिपय व्यक्तिहरू, तिनीहरूलाई देखाउनु भयो भने खसी नै काट्ने जस्तो लाग्यो तपाईँले आज।
अनि खुसी छ अब जे होस् नेपाल निस्क्यो। हजुर, त्यस्तो त अब हजुर होइन, अब सोचमा त अब आफ्नो आफ्नो सोच हुन्छ होइन, अब आफ्नो आफ्नो विचार हुन्छ, अब सोच त्यो अब
मैले त सोचेकै थिएन यस्तो हुन्छ, यस्तो हो भनेर थाहा नै थिएन। अब डाइरेक्ट हस्पिटलबाट आयो, यस्तो राम्रो थाहा नै थिएन।
त्यस रमाइलो कुराकानी चाहिँ भयो है, रमाइलो चाहिँ भयो आज।
हजुर,
तपाईँको शुभ होस्, तपाईँको राम्रो होस्, घर परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो
होइन उहाँ सरलाई भन्यो भनेर मलाई
विशेष गरी घर परिवारलाई
बाउआमालाई।
थाहा नै थिएन।
पनि तपाईँले ध्यान दिनु पर्यो है भाइ।
यता
यो सर म भेट्दा दङ्ग पर्नुभयो, देखिहाल्नुभयो, चिनिहाल्नुभयो फोटोमा।
अनि होइन एकजना त्यो के अरे यहाँ एउटा के अरे फुर्बा, एउटा फुर्बा दाइ छ नि,
फुर्बा दाई पनि छ,
उहाँ पूर्व हाम्रो साथी नै हो,
ऊ पहिला मलेसिया बस्थ्यो।
बस्थ्यो हो।
मलेसियामा हुनुहुन्थ्यो पहिला उहाँ।
अनि यहाँ एउटा भाइले पो तिम्रो फोटो त फेसबुकमा हालिसकेको छ अरे, कसले हाल्यो भनेको त अघि एयरपोर्टमा आएर यसो मोबाइल खुलाएको, अनि तिम्रो फोटो त फेसबुकमा आइसक्यो अरे, हैट कसले हाल्यो यस्तो भन्यो। अनि तिमी त हरायो भने त्यहाँ कहाँ हरायो, हस्पिटलबाट भर्खर निस्केर आउँदैछ भन्यो। यसो हेर्दा त फेसबुक आयो।
तपाईँलाई हराएको भनेको एउटा हस्पिटल उपचार गर्न तपाईँ जानुभयो, जानुभएपछि त्यहाँबाट फेरि भाइहरूले आफन्तहरूले चाहिँ खोज्न जाँदा भेटिएन, तर हस्पिटल टु हस्पिटल जानुभएको रहेछ, कसैले थाहा भएन नि त।
फेरि सिसिटिभी हेर्दाखेरि तपाईँ त्यही ड्रेसमा निस्किनु भएको रहेछ क्या फेरि।
अनि एम्बुलेन्स थियो नि त दुइटा, जस्तो
यस्तो गरेछ क्या दाइलाई तपाईँले कस्तो गर्यो अब हुनु त अब डाक्टरले चेन्ज गर्यो कि साहुले चेन्ज गर्यो। अब पछि आधा घन्टापछि चाहिँ भाइहरूलाई फोन आएर के तिमीहरूले भाइ ए दाइलाई लगेर गयो भनेर चाहिँ साहुले भनेछ भाइहरूलाई फोन गरेर।
ए
अनि त्यसपछि त अब त्यहाँ त अब केही गडबड त भयो, अनि हामीलाई डाउट हुन थाल्यो। अनि लु भाइले फोन गरेको गरेको दाइ त लु अब हस्पिटलबाटै छैन रे।
अब बोसले फोन गरेर हामीलाई कराइरहेको छ भनेर। अनि त्यो भनेपछि त अब हामीले त खोज्ने त अब उपाय लाउनु पऱ्यो।
हो त, हो त।
अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ अब खोज्ने उपाय गऱ्यौँ।
तपाईँको दाई त्यतिखेर छ नि, तपाईँको दाईलाई छोड्न यही एयरपोर्टमा आउनु भएको थिएन पहिला, हो?
एउटा हस्पिटलमा गएर मलाई एउटा
पहिला म त अब सानै थियो,
हाँसेको मिठो।
ए
अब सानै थियो। अनि त्यसपछि अब छोड्न आउने पनि म पनि अब
ल हाल्नुहोस्, हराउँछ। ओ श्रीमतीलाई राख्न देऊ, पहिलो
पासपोर्ट राख्नुहोस्, राम्रोसँग राख्नु।
यो एयरपोर्टमा चाहिँ,
श्रीमतीलाई राख्न देऊ कि आफै राख्ने?
हुन्छ।
उहाँ झोला छ नि त, झोलामा राखिदिन्छु, यहाँ हराउला।
यो एयरपोर्टमा
देऊ
हराउँदैन
त म त 3-4 चोटि अब
नानी, ल्याऊ।
अहिलेसम्म नहराइकन आएको छ कहाँ।
4-5 चोटि भइसक्यो। अब म पनि अब
ल ल हाल, त्यसो भए हाल, यहाँ हाल,
हाल्नु हाल्नु, त्यो हाल्नु, त्यो
मलेसिया
यहाँ
राख्नु।
छिरेर आएको हो।
हाल्नु,
अब पहिला एक वर्ष अगाडि चाहिँ भेटेर आएको हो खेलमा।
राम्ररी हाल न हो।
अनि त्यसपछि अब कहिले हो त तिम्रो म्याच सक्ने भनेको, अब जेठमा सक्छ अनि म आउँछु भन्ने कुरो गर्थ्यो। अनि त्यो साल पनि आएन।
ए
अनि बल्ल यसपालि चाहिँ आयो भनौँ न।
पानी परेको हो।
अब के छ दाईलाई के गर्ने सोच छ तपाईँको?
अब दाइलाई त अब उसको अब व्यावसायिक अब के विचार छ होइन, अब हामीले अब हुने र हुने अब प्लानिङ त अब उनीहरूको त
उहाँले केही न केही प्लानिङ गरेर आउनु भएको छ, पहिले केही न केही सोच्नु भएको छ।
फेरि बहिनी चाहिँ छ्याक्कै यार, त्यसो हेर्नु न।
हुन्छ नहुने होइन, हुन्छ अब प्लानिङ त
हाँसिरहने है मान्छे,
Good good bye, good bye.
हाँसिरहने है।
तपाईँ साह्रै मन पर्यो, म त तपाईँ लिएर जानु पर्यो क्या
हँसमुख
लाँदा हुन्छ।
घरमा
हुन्छ?
फेरि परिवारले तपाईँलाई मुद्दा हाल्छ।
त्यस्तो गराउनु हुँदैन,
तपाईँलाई कसरी गएर केस गरेको थिएँ, फेरि त्यसरी नै फेरि।
फेरि केस गरिदिएला, हराउला, हराएपछि मलाई फेरि खोज्न तपाईँ आइहाल्छ, म त बर्बादै हुन्छु फेरि।
अलिकति तपाईँ चाहिँ अलिकति एकछिनमा आइदियो हुन्थ्यो जस्तो लागेको छ कि, कुराकानी गर्नु थियो हो।
होइन ठिकै छ अब।
तपाईँलाई एउटा कुरा सोध्छु ल, माइन्ड नगर्नु होला, श्रीमतीको कतिको माया लाग्छ तपाईँलाई?
होइन सोध्नु न भयो। श्रीमती त माया गर्छु भनेर ल्याएको, माया त लागिहाल्छ नि,
लाग्छ है।
17 वर्षमा ल्याएको यार,
सम्झिनुहुन्थ्यो कहिलेकाहीँ उहाँलाई? सम्झिनुहुन्थ्यो कहिलेकाहीँ?
नसम्झिने त कुरै हुँदैन।
फोन गर्नु भएन रे नि त तपाईँले,
ए
चित्त दुखाएर रोएर तनाव भनेर
के सम्झाउनु, चित्त दुखाइरहेछ।
कहिलेकाहीँ त ठ्याक्क ठुक्क त भइहाल्छ नि होइन, ठ्याक्क ठुक्क त अब भइहाल्छ
ए ठ्याक्क ठुक्क भयो, सही हो, ठ्याक्क ठुक्क।
भनेपछि के अरे भनिन्छ नि, श्रीमान र श्रीमतीको चाहिँ झगडा चाहिँ के हुँदो रहेछ भने परालको आगो के भनेपछि तपाईँलाई यो याद रहेछ हो।
होइन। झगडा पाराको आगो त्यही
त्यो श्रीमतीलाई माया गर्नु हुँदो रहेछ, खुसी लाग्यो। बालबच्चालाई पनि, आमा बाउलाई, दिदी दाजुभाइ सबैलाई माया गर्नुहोस्।
त्यस्तो के अब मलाई चाहिँ यो कुरा चाहिँ के भने थाहा नै थिएन के,
चिया आएन
बच्चाले बाबा खोज्दाखेरि कम त गाह्रो भएछ नेपालमा, त्यो बुझ्नुपर्ने हो नि त।
ल भाइ, ल अब अन्तिममा के भन्नुहुन्छ मलेसियामा भएका साथीभाइलाई?
होइन, तपाईँलाई सहयोग गर्ने साथीहरूलाई कसले
खै को कोले सहयोग गर्यो मलाई थाहा नै छैन।
थाहा नै छैन, कसले सहयोग गर्यो थाहा नै छैन उहाँलाई,
अनि
हो
हो नि।
एक्कासी अब हस्पिटलबाट अब एयरपोर्टमा आयो, एयरपोर्ट अनि यहाँ कहाँ छ कसले भन्नु मलाई।
आयो अनि कसले त गरेको के थाहा त भन्ने।
अब खुदै मान्छे देखेको भए त यसले गर्यो भन्थ्यो होला।
अब डाइरेक्ट भनेर यसले है यसलाई भने सबैले भनेको त ठिक हो है।
अब फोसबाट अब
म पनि सायद
तपाईँले कहिलेकाहीँ छ नि, सुन्नु न, जतिखेर तपाईँ बिरामी हुनुहुन्थ्यो त्यो बेलामा परिवारहरू नहुँदाखेरि कहिलेकाहीँ तपाईँको मन कहिलेकाहीँ लाग्दैन थियो कि परिवार मलाई चाहिँदो रहेछ?
खासै मलाई गएर चाहिँ बिमार चाहिँ भएको थिएन होइन।
तर हुनु त भयो नि पछिल्लो समय त।
लास्टमा चाहिँ के हो के के जस्तो लाग्यो लाग्यो।
मैले एउटा कुरो सुनेको है, तपाईँ नरिसाउनु ल, तपाईँको कता त्यतैतिर पार्टनर थियो अरे, 13 13 5 वर्ष बस्दाखेरि कोही पार्टनरसँग यसो लभ परेको थियो?
किन रिसाउनु, त्यस्तो भए त किन आउनु पर्थ्यो।
तपाईँले आएकै हो भने मान्छेले पठाइदियो, आयो नि तपाईँ त, होइन?
हेट म त्यस्तो भए त कहाँ छोड्दै थिएन, म फर्केर नि गइहाल्थेँ नि।
छ भन्ने सुनेको होइन भने राम्रै भयो, छ
त्यो चाहिँ
होइन, त्यो त राम्रो पक्ष हो, राम्रो पक्ष।
भने भनिदिँदा हुन्छ।
के छ विचार अरू के छ त्यस्तो पार्टनर बनाउने?
त्यस्तो छैन कहाँ, त्यस्तो अहिलेसम्म त्यस्तो पार्टनर सार्टनर
छैन है।
यतिको मान्छेको यस्तो हुनु हुँदैन भन्ने हो,
छैन।
हो, सही कुरो, सही कुरो।
त्यो त त्यस्तो होइन, धर धर्म होला, धर धर्म होला, त्यस्तो चाहिँ छैन, थिएन।
छैन भनेपछि राम्रै भयो। हल्ला त हो, हल्लाले अनेक भन्छ नि त। अहिले तपाईँले श्रीमतीलाई यहाँको श्रीमतीलाई कम माया गर्छ भन्ने पनि सुन्छु,
त्यो त अब देख्नेले देख्छ, नदेख्नेले देख्दैन क्या त्यस्तो।
होइन है?
माया कति लाग्छ तपाईँलाई
माया भन्ने देख्दैन नि त।
अब त श्रीमती त लागिहाल्छ नि सब,
श्रीमतीको भन्नाले देखाउनु पर्दाखेरि तपाईँले कसरी प्रुफ गर्न सक्नुहुन्छ?
कसरी गर्नु
ल भन्नु त, तपाईँको विचार कसरी गर्न सक्नुहुन्छ? कपाल कति छ तपाईँको भन्नु त? त्यति नै हो कि आकाश जति हो त्यति हो कि के हो?
त्यति नै त्यति नै भन्नु पर्ला नि अब।
आज श्रीमतीलाई भन्न सक्नुहुन्छ बुढी म तपाईँ बिना तिमी बिना म बाँच्न सक्दिनँ, I love you भन्न सक्नुहुन्छ?
त्यो त पहिल्यै भनेको नि,
पहिले भनेको
खै त आज हामीले देख्नु पऱ्यो नि त यहाँ के छ विचार,
त्यो त उहिल्यै भनेर ल्याएको
ल भन्नु पऱ्यो नि त यहाँ, होइन दाइ? आज भन्नु पऱ्यो, उहाँहरूको अलिकति सम्बन्ध अलिकति निकट बनाउनु पऱ्यो क्या दाइ,
होइन। यो निगड त हाम्रो निगडै छ होइन, त्यो सबै
हो? उहाँले कतिखेर तपाईँले प्रपोज गर्नु होला भनेर उहाँ कुरेर बसिरहनुपर्छ रुँदै,
त्यो त टाइम आइहाल्छ नि बिस्तारै।
हो? के छ आज प्रपोज गर्ने सिस्टम के कति छ?
चिनी नभएको गर्नुहोस् है मलाई चाहिँ।
भाइ आज बुहारीलाई कुरा गर्ने कुरा के कति छ?
हजुर